हेर्नुहोस्, आज सुखको बारे, दुःख सुखको बारेमा विस्तृत रूपले हामी चर्चा गर्दैछौँ र बुझ्न पनि जरुरी छ, किनकि जबसम्म हामी रोग बुझ्दैनौँ तबसम्म त्यसको उपचार हुँदैन नि। डाक्टरले पनि पहिला विस्तृत रूपले हामीसँग सोध्छ अनि रोगको पहिचान गर्छ अनि बल्ल औषधि दिन्छ। त्यसैले पहिला त हामीले बुझ्नु पर्यो नि सुख के हो, दुःख के हो, सुख कहाँ छ, दुःख कहाँ छ, सुखको खोजी के हो, कहिलेदेखि खोज्दैछौँ, म केवल मेरो सुख चाहन्छु कि अरूको पनि सुख चाहन्छु। यी सब कुरा जब हामीले बुझ्छौँ अनि बल्ल वास्तविक रूपमा हामी त्यो सुखलाई प्राप्त गर्नको लागि साधना गर्न सक्छौँ। त्यसैले यो हाम्रो सुखको खोजी पनि अनादिकालदेखिको खोजी हो। ममैवांशो जीवलोके जीवभूत सनातन, गीता 15:7। हामी सनातन हौँ, हाम्रो एक दिन सुरुवात भएको होइन। भगवान पनि अनादि, जीव पनि अनादि, माया पनि अनादि। अनादि भनेको सुरुवात नै नभएको, सधैँदेखि हामी छौँ। कतिपय धर्महरूमा नाम म लिन्न, केवल यही जन्मलाई नै उनीहरू मान्दछन्। यो जन्ममा जे जे गरे सक्यो, मरेपछि कि त सधैँको लागि स्वर्ग कि सधैँको लागि नरक। अब यदि यो सिद्धान्त मान्ने हो भने त ती ईश्वर त घोर अन्यायी ईश्वर हुन्। यदि केवल यही जन्मलाई हामीले मान्यौँ भने, ध्यान दिनुहोस् है, र यदि भगवानले हरेक सृष्टि गरेका हुन्, भगवानले सबै जीवलाई बनाएका हुन् भने एउटा व्यक्तिलाई दरबारमा जन्माए, अर्को व्यक्तिलाई एकदम गरिब कुलमा जन्माए। यदि भगवानले सृष्टि गरेको हो भने त त्यो जो गरिब कुलमा जन्म्यो ऊप्रति त अन्याय भयो। बुझ्नुभयो? यदि हाम्रो जन्मको कारक या कारण भगवान या ईश्वर हुनुहुन्छ भने र यही एकमात्र जन्म हो भने ती ईश्वर घोर अन्यायी हुन्, आततायी हुन्। त्यस्तो ईश्वरको किन भक्ति गर्ने जसले एउटालाई त धनी बनाए, एउटालाई गरिब बनाए, एउटालाई स्वस्थ बनाए, एउटालाई जन्मदा जन्मदै क्यान्सर छ। तर हाम्रो सनातन धर्म भन्दछ हामी हाम्रै कर्म अनुसारको फल भोग्छौँ नि। हाम्रो पूर्वजन्म हुन्छ, यस प्रकारले अनन्त पूर्वजन्म भए र सधैँदेखि हामी केवल आनन्द चाहन्छौँ। अब एउटा जिज्ञासा हुनसक्छ, गुरुजी अहिलेको जन्मको त कुरा ठिकै हो, हामी आनन्द नै चाहन्छौँ, यसमा कुनै अप्सन छैन, तर पूर्वजन्म हाम्रो थियो, यसको के प्रमाण हो? यदि हाम्रो आनन्दको खोजी जुन यहाँले बताउनु भयो अनादिकालदेखिको, त्यसको लागि त पूर्वजन्म हुनु पर्यो। योभन्दा अघिल्लो जन्म पनि हामीले यही आनन्दकै कामना लिएर कर्म गरेको हुनु पर्यो। पूर्वजन्मको के प्रमाण छ? हेर्नुहोस्, कैयौँ संस्कारी बालकहरूले आफ्नो पूर्वजन्म बताएका छन्। हामी सुन्छौँ नि बेला बेलामा, उनीहरूले बताएका छन् पूर्वजन्ममा म फलानो गाउँमा यसरी हुर्केको थिएँ, त्यहाँ फलानो फलानो व्यक्तिहरू थिए, यो थियो यो थियो, सब बताए। व्यक्तिहरू गएर हेरे, हेरिसकेपछि त्यो बताए अनुसार पाए। र यस्ता केवल एउटा दुईटा घटना छैनन्, हजारौँमा यस्ता घटना छन् जसले प्रमाणित गर्छ कि पूर्वजन्म थियो। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण। अनुमान प्रमाण यही हो कि हेर्नुहोस्, कुनै व्यक्तिले थोरै परिश्रम गरेर पनि धनी बन्दछ, अर्को एउटा व्यक्ति पुरै परिश्रम गर्छ जीवनभर तर ऋणमा डुबेर मर्छ, केही पनि गर्न सक्दैन। यसको कारण त के अवश्य होला, अघिल्लो जन्मको कर्मफल नै यसको कारण हुनुपर्छ। न्याय दर्शनमा यही बताइएको छ, ईश्वरः कारणं पुरुष कर्माफल्य दर्शनात्, न्याय दर्शन 4.1.19। व्यक्तिहरूले आफ्नो कर्म, पूर्वजन्मको कर्म अनुसार नै अलग अलग फल पाउँदछन्। यदि पूर्वजन्मलाई हामीले स्वीकार नगर्ने हो भने, पूर्वजन्म र त्यसको फललाई पर राख्ने हो भने, दुईटा व्यक्तिले बराबर परिश्रम गरेपछि त बराबर उन्नति गर्नुपर्ने हो, तर संसारमा हामी त्यस्तो देख्दैनौँ। त्यसैले पूर्वजन्म अवश्य हुन्छ। यो अनुमान प्रमाण हो। यहाँहरूले संस्कार भन्ने शब्द सुन्नुभएको छ? हामी जुन प्रत्येक कर्म गर्छौँ त्यसको एउटा संस्कार बन्दछ र त्यो संस्कार दुई प्रकारका हुन्छन्।
एउटा स्मृतिको बीजको रूपमा रहन्छन्। जस्तो हामीले योभन्दा अगाडि गरेको काम याद गर्छौँ नि, त्यो एउटा स्मृति भयो, स्मरण गर्न सक्छौँ त्यही संस्कारको कारणले गर्दा। र यो जुन स्मृति हो, यो स्मृतिको पनि र क्लेशको पनि कारण हो। क्लेश जुन पञ्चक्लेश यहाँहरूले सुन्नुभयो होला, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश। त्यसै गरी अर्को संस्कार विपाकको रूपमा वासनाजन्य बनेर हाम्रो जन्म, आयु, भोग अनि सुख दुःखको कारण बन्दछन्। र हामीले अहिलेको जन्ममा र पूर्व जन्ममा गरेको कर्मबाट संस्कार बन्दछ। र यदि कसैले त्यो संस्कारलाई संयमित गर्यो भने उसले आफ्नो अब प्रत्येक कर्म देख्न सक्छ, जान्न सक्छ। किनकि यो संस्कार हाम्रो चित्तमा भण्डारण हुन्छ। जसरी कसैले फोटो खिच्छ नि, क्यामेरा लिन्छ नि, भिडियो क्यामेरा, त्यसको त्यो भिडियो सबै हार्ड डिस्कमा स्टोर हुन्छ, मेमोरी चिपमा। र त्यो मेमोरी चिपलाई यदि हामीले लगाएर हेर्न सक्यौँ भने हामीले पुरै भिडियो फेरि हेर्न सक्छौँ नि। त्यसै गरी यदि कुनै योगीले योग साधनाद्वारा आफ्नो संस्कारमाथि संयमित गर्यो, केन्द्रित गर्यो भने उसले आफ्नो पूर्व जन्म देख्न सक्छ र अर्काको संस्कारबाट उसले अर्काको पनि पूर्व जन्म देख्न सक्छ। र यस प्रकरणमा योगीराज आवट्य र योगीराज जैगीषव्यबीच एउटा संवाद निकै पपुलर छ। त्यसमा एकजना योगीले अर्कोलाई प्रश्न गर्छन्, जसलाई आफ्नो 10वटा, ध्यान दिनुस्, 10वटा महाकल्पसम्मको प्रत्येक जन्मको प्रत्येक कर्म, प्रत्येक भोगाई सब याद थियो। यहाँले सुन्नुभयो होला, धृतराष्ट्रलाई केवल 4 जन्म याद थियो, पूर्व जन्म। तर जैगीषव्यलाई 10 महाकल्प भनेको ब्रह्माजीको सम्पूर्ण आयुलाई एक महाकल्प भनिन्छ। 31 नील 10 खरब 40 अरब वर्ष यो ब्रह्माजीको आयु हो। यस्तो 10वटा महाकल्प बराबरको सम्पूर्ण ज्ञान थियो। र उहाँलाई प्रश्न गरियो, तपाईलाई त यत्रो धेरै जानकारी छ, प्रत्येक जन्मको अनुभव छ, स्वर्गमा देवता पनि बन्नुभयो होला, नरकमा पनि पुग्नुभयो होला, अनेक योनिहरूमा भट्किनुभयो होला, यो सबै अनुभवहरू जुन तपाईले प्राप्त गर्नुभएको छ त्यो अनुभवको आधारमा तपाई के बताउन सक्नुहुन्छ? यो संसार सुखमय छ कि दुःखमय छ? योगीराज जैगीषव्यले बताए कि यो संसार दुःखमय छ। मेरो जुन अनुभव छ, यो 10 महाकल्पसम्मको जुन मलाई याद छ, त्यो जीवन भोगाई छ, त्यसबाट म पक्का रूपले बताउन सक्छु कि यो दुःखमय छ। र जुन यो विषय सुख हामीले बेला बेलामा प्राप्त गर्छौँ, यो पनि दुःखदायी नै छ, दुःखदायी नै छ। अब हामीलाई त एक जन्मको मात्रै याद छ अहिलेसम्मको, तर यहाँ 10 महाकल्पसम्मको कुरा गरियो। त्यसैले हाम्रो यो आनन्दको खोजी पनि के हो? अनादिकालदेखिको खोजी हो। ईश्वर अंश जीव अविनाशी। अब सोच्नुस् त, अनादिकालदेखि निरन्तर आनन्दकै निम्ति प्रतिक्षण प्रयत्न गर्दा गर्दै पनि आजसम्म पनि हामीले आनन्द प्राप्त गर्न सकेनौँ। अब एउटा अर्को पनि प्रश्न आउन सक्छ कि गुरुजी यो पनि ठिक छ माने कि हामी आनन्द नै चाहन्छौँ, भगवान नै आनन्द हुनुहुन्छ, तर हामी आनन्द किन चाहन्छौँ? आनन्द चाहन्छौँ यो त बताइयो, भगवानमा आनन्द छ यो पनि बताइयो, तर हामी किन आनन्द चाहन्छौँ त? अब यसको कारण सुन्नुहोस्। प्रत्येक अंशले, ध्यान दिनुहोस् है, प्रत्येक अंशले आफ्नो अंशीसँग प्रेम गर्छ। जस्तै अब उदाहरणको लागि हेर्नुहोस्, पानीको प्रत्येक थोपा समुद्रतिर बग्न प्रयत्न गर्छ नि, हैन र? माथि हिमालबाट पहाड हुँदै फेरि तराई हुँदै उहाँ गङ्गामा पुगेर फेरि समुद्रतर्फ जानलाई निरन्तर प्रयत्नशील रहन्छ पानीको थोपा। किन? किनकि त्यो पानीको थोपा समुद्रको अंश हो, त्यसैले निरन्तर ऊ समुद्रतर्फ जान चाहन्छ। एउटा पानी मुनि हावाको फोका छ भने पनि त्यो बिस्तारै बिस्तारै उड्दै वायुमण्डलमा मिसिन्छ नि। किन? किनकि त्यो हावाको फोका वायुमण्डलको अंश हो नि त, त्यसैले ऊ पनि आफ्नो अंशीतर्फ जान चाहन्छ। एउटा कुनै वस्तु लिइदिनु भयो हातमा राखेर अनि छोडिदिनु भयो भने त्यो पृथ्वीतर्फ जान्छ नि। किन? किनकि त्यो पृथ्वीको अंश हो। त्यसैले प्रत्येक अंशले आफ्नो अंशीसँग प्रेम गर्छ निरन्तर। त्यसै गरी हामी पनि आनन्द सिन्धु भगवानको अंश भएको कारणले गर्दा निरन्तर केवल आनन्द नै चाहन्छौँ। बुझ्नुभयो? हेर्नुहोस् कति सुन्दर परिभाषा शास्त्रमा बताइयो। हामी सबै अघि नै बताइयो नि, ममैवांशो, गीतामा बताइयो ईश्वर अंश, तुलसीदासजी महाराजले बताउनु भयो हामी ईश्वरको अंश, आनन्द सिन्धुको अंश भएको कारणले गर्दा हामी निरन्तर केवल आनन्द चाहन सक्छौँ। हामी चाहेर पनि करोडौँ जन्म कसैले साधना गर्यो कि म दुःख चाहन्छु भन्यो भने पनि सम्भव छैन। आनन्द नै चाहनुपर्छ, किनकि आनन्द सिन्धु भगवानको हामी अंश हौँ। यहाँसम्म त सुख दुःखको कुरा भयो, अब सकियो। अब प्रश्न हिजो जहाँ थियो त्यहीँ छ। हिजो हामी कहाँ थियौँ? भगवानलाई कसरी प्राप्त गर्ने। झन् अब त हिजो मैले सम्बन्धको कुरा गरेको थिएँ नि, हामी सबै आनन्द चाहन्छौँ, यो हिजै चर्चा गरेका थियौँ, र भगवानलाई प्राप्त गर्नु छ यो पनि चर्चा गरेका थियौँ। भगवानलाई किन प्राप्त गर्नु पर्यो यसको प्रयोजन आज हामीले बुझ्यौँ। के बुझ्यौँ? किनकि भगवान नै आनन्द हुनुहुन्छ। जब भगवान नै आनन्द हुनुहुन्छ भने भगवानलाई त प्राप्त गर्नु पर्यो, अनि बल्ल हामीले आनन्द प्राप्त गर्न सक्छौँ। यदि भगवानलाई प्राप्त गरेनौँ, मानिलिनुहोस् अब संसार सबै प्राप्त गऱ्यौँ भने पनि त्यो आनन्द हामीलाई मिल्दैन, त्यो सुख मिल्दैन, त्यो शान्ति मिल्दैन। त्यसैले भगवानलाई त प्राप्त गर्नु पर्यो। अब भगवानलाई कसरी प्राप्त गर्ने? अब आउनुहोस्, वेद भन्दछ तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय। श्वेताश्वतरोपनिषद 3:8। वेद भन्दछ भगवानलाई प्राप्त गर्ने उपाय श्वेताश्वतर मुनिले बताइदिनु भयो। उहाँले बताउनु भयो भगवानलाई प्राप्त गर्नुको लागि एकमात्रै उपाय छ, नान्यः पन्थाहरू कुनै उपाय छैन। यहाँ कुनै दुईटा, चारवटा, पाँचवटा, दसवटा उपाय होइन, केवल एउटा उपाय छ। त्यो के हो? तमेव विदित्वाति मृत्युमेति। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। ध्यान दिनुहोस्, जानेर, जानेर। र यो तर्कसङ्गत पनि छ, किनकि भगवान त सर्वत्र हुनुहुन्छ नि, प्रभु व्यापक सर्वत्र समान, सर्वत्र हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ भगवान, घट घट व्यापक राम। जब भगवान सर्वत्र हुनुहुन्छ भने म भित्र पनि हुनुहुन्छ। द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिखस्व जाते, श्वेताश्वतरोपनिषद। वेद भन्दछ भगवान हाम्रो हृदयमा पनि हुनुहुन्छ। द्वा सुपर्णा सयुजा सखाया, दुईटा पंक्षी छन् यहाँ हृदयमा, जसको अनन्त सम्बन्ध छ। यद्यपि यहाँ एक दुईवटा सम्बन्ध मात्रै बताइयो, वास्तवमा अनन्त सम्बन्ध छ हामी र भगवानको बीचमा। श्वेताश्वतरोपनिषद 4:6 को मन्त्र हो यो। भगवान यदि मानसरोवर पर्वतमा भएको भए, ध्यान दिनुहोस्, अब भगवानलाई प्राप्त गर्नलाई सबभन्दा पहिला हामी गाडीमा गए पनि, प्लेन चढेर गए पनि, हेलिकप्टरमा गए पनि मानसरोवर पर्वत पुग्नु पर्थ्यो अथवा वृन्दावन पुग्नु पर्थ्यो नि, होइन र? किनकि भगवान त्यहाँ हुनुहुन्छ। तर भगवान त सर्वत्र हुनुहुन्छ। जसरी ध्यान दिनुहोस्, मानिलिनुहोस् कसैसँग पारस मणि छ, अलरेडी छ, उसको पकेटमै छ। पारस मणि भनेको सुन्नु भएको छ? द्वापर युगसम्म पारस मणि हुन्थ्यो यो मृत्युलोकमा, कलियुगमा पारस मणिको अस्तित्व रहँदैन। त्यो पारस मणिमा यस्तो विशेषता हुन्छ, यदि कुनै फलामसँग उसको स्पर्श गराइदियो पारस मणिको भने त्यो फलाम सुन बन्दछ। अब कसैसँग खल्तीमा पारस मणि छ, उसलाई त्यसको महत्त्व थाहा छैन।
भने उसलाई पारसमणि प्राप्त गर्नलाई के गर्नु पर्यो बताउनुहोस् त? ऊ कहीँ बाहिर जानुपर्छ र? पर्दैन नि। किन्न जानुपर्छ र? पर्दैन नि। खोज्न जानुपर्छ? पर्दैन नि। उसले त केवल जान्नु पर्यो, ए मसँग जे छ त्यो पारसमणि रहेछ। जान्न साथ उसले पारसमणि उसको हातमै त छ नि, होइन र? त्यसै गरी भगवान पनि हामी भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, दायाँ पनि हुनुहुन्छ, बायाँ पनि हुनुहुन्छ, माथि पनि हुनुहुन्छ, तल पनि हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। त्यसैले प्राप्त गर्नलाई कहीँ जानुपर्ने, केही गर्नुपर्ने होइन, केवल भगवानलाई जान्नु पर्यो। भगवानलाई जान्न साथ के हुन्छ? भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानलाई प्राप्त हुन साथ के हुन्छ? आनन्द प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ, किनकि भगवान नै आनन्द हुनुहुन्छ, होइन र? आनन्द पाउन साथ अब हामीलाई केही पनि प्राप्त गर्न जरुरी छैन। हाम्रो अनादिकालदेखिको जुन यात्रा हो, अब त्यो यात्रा समाप्त हुन्छ। र यदि हामीले आनन्द प्राप्त गरेनौँ भने अरू अनन्त जन्म बिताउनुपर्छ त्यो आनन्दको खोजीमा। वास्तवमा हामीलाई यो संसारमा पनि आनन्द प्राप्त गर्नको लागि, अर्थात् भगवानलाई प्राप्त गर्नको लागि पठाइएको हो। अब मुख्य विषय आयो भगवानलाई कसरी जान्ने, किनकि भगवानलाई त अब जान्नु पर्यो नि। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ, वेदले बतायो। यसको मतलब त भगवानलाई जान्नु पर्यो। ध्यान दिनुहोस्, बिना यो उपाय अरू कुनै पनि उपायद्वारा हामीलाई आनन्द मिल्दैन। त्यसैले भगवानलाई जान्नु छ, जानिनेछ, अनेक अन्य विषयहरूमा पनि चर्चा गरिनेछ। कसले भगवानलाई जान्न सक्छ, मैले जान्न सक्छु कि सक्दिनँ, के योग्यता हो भगवानलाई जान्नको लागि, सबैजनाले सक्छन् कि अथवा कुनै विशेष व्यक्तिले सक्छ कि के हो, त्यो आफूलाई पनि त एउटा थाहा हुनु पर्यो नि। मैले जान्न सक्छु कि सक्दिनँ, मेरो योग्यता छ कि छैन भगवानलाई जान्नको लागि, त्यसको बारेमा पनि बुझ्नु छ र भगवानलाई कसरी जान्न सकिन्छ यसको बारेमा पनि चर्चा गर्नु छ। जबसम्म यो दुईटा प्रश्नको समाधान हुँदैन तबसम्म हाम्रो यो मानव देह पाउनु यसको पनि कुनै पनि उद्देश्य पूर्ति हुँदैन। यो मानव देह घर बनाउनको लागि, विवाह गर्नको लागि, बच्चा जन्माउनको लागि, उनीहरूलाई हुर्काउनको लागि, उनीहरूलाई पढाउनको लागि, अनि बुढो हुनको लागि, अनि मरेर खरानी हुनको लागि प्राप्त भएको मानव देह होइन। यो भगवानलाई जान्नको लागि प्राप्त भएको हो। त्यसैले भगवानलाई जान्न जरुरी छ, जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की श्रीमद् सद्गुरु सरकार की
जय। जय।